सबैजनालाई गुड मर्निङ है। आज मङ्गलबारको दिन, आज पञ्चमी पनि रहेको छ र आज पन्चमीको दिन चाहिँ माथि हुलु भन्ने ठाउँमा चाहिँ देवी थान छ। त्यो देवी थानमा चाहिँ एकजना काकाको चाहिँ भाकल रहेछ क्या। अनि त्यो भाकलमा चाहिँ के रहेछ भन्दा बाख्राको पाठो रहेछ क्या होइन। अनि त्यो भाकल पनि फुकाउने, अनि त्यो बाख्राको पाठा त मासु त खानु पऱ्यो। त्यसको लागि चाहिँ मलाई साथी जाउँ भन्नुभएको थियो। अनि म चाहिँ आज साथी मासु खानाको लागि साथी जान गइरहेको छु। मेरो चाहिँ त्यस्तो केही छैन है, जस्ट म चाहिँ मासु खाने जाऊँ भनेर चाहिँ भन्नुभएको थियो। अनि म चाहिँ मासु खानाको लागि मात्रै गएको है। आज चाहिँ बिहानै उठेर चाहिँ होइन, यसो मुखसुख धोएर म चाहिँ यसो तयारी भएर म चाहिँ जाँदैछु। अब काकासँग पर भेट भएर अनि जाने हो। ल खास हाम्रो यता काकाको यो भाकलको पाठा चाहिँ यहीँ रहेको छ होइन। ल अब चाहिँ यसलाई हल्का रातो बनाएर लाग्नुपर्छ।
हजुर।
रातो पनि मसी हो, यसो एक्लो पऱ्यो।
भगवान्को निन्दा
ए ठिक ठिक ठिक। ठिक छ ल।
मनिष सरले गर्दै हुनुहुन्छ। तिम्रो रेकर्डबाटै हेरौँला मनिष।
ल।
हेलो बाबु, बाबु, बाबु हिजो भनेको गर्नुभयो? ए त्यो लिनु आएन त्यो बाबु? ए हो, उसलाई बाबु दिइ पठाउनु है। दुईटा दुईटा।
होइन यो चाहिँ
ल ल बाबु, त्यो उनीहरू पैसा दिइराख्नु बाबु। ल
यसपालि त टुङ्गो मिना गरिदिने भयो।
ल अब चाहिँ हामी लगभग लागि नै सक्यौँ। यता लाग्दै हुनुहुन्छ अगाडि हाम्रो काका, यहाँ दुईजना भाइहरू, हामी चारजना चाहिँ अब हिँड्यौँ। अन्त जेठा हामी हिँडेको होइन। अब हामी जानुपर्ने चिज चाहिँ ठाउँ चाहिँ यो जुन यो नि यो ठाउँमा जानुपर्ने। हामी चाहिँ तल बाटो चाहिँ अब यहाँदेखि गएर तल खोला झरेर पर पारी हुँदै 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 त्यो घाम्रा नदेखेको ठाउँमा पारी पुग्नुपर्ने छ है। लाग्छ होला हामीलाई अझै पनि धेरै नै। अहिले चाहिँ हामी यता यो वद्दा ओह्रालो भन्छ होइन, जाँदैछौँ हामी। अब बाख्रा चाहिँ फुत्रुक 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 उफ्रिरहेको छ त। त्यसो यो चाहिँ यो बाख्राको के भन्छ घाँस, मनपर्ने घाँस भन्छ, छरको जौली भनेर चाहिँ भन्छ नि हो। त्यही भएर यहाँ काकाले चाहिँ दिँदै हुनुहुन्छ।
दिँदैछ, तर पनि खाने मन गर्दैन।
ठिक ठिक छ होइन हो। एकदम देउतालाई एकदम रुचेको छ। यो ठाउँलाई चाहिँ वाद्दा भन्छ। पहिला यतातिर चाहिँ एकदम पसलहरू थियो, होटलहरू थियो होइन। अहिले चाहिँ कोही पनि रहेनछ यहाँ। यतातिर त केही पनि अहिले पानी समेत पिउन नपाइने रहेछ। यतातिर पुरा घरहरू थियो, होटल पसलहरू थियो, अहिले त केही रहेनछ, मात्र दुईवटा घर। यहाँदेखि माथि नै एउटा घर थियो, त्यहाँ त सबै पुरिसकिएछ यो झारहरूले। अहिले चाहिँ हामी ठ्याक्कै वाद्दामा आइपुगेका छौँ। यता पनि कराउँदैछ। अझै हामीलाई लाग्छ यहाँदेखि अझै पनि हुङ्गा खोला झर्नलाई अझै पनि लाग्छ, कम्तीमा पनि 20 मिनट लाग्छ। त्यहाँदेखि उकालो पुरै उकालो छ, अझै टाइम लाग्छ। अहिले चाहिँ हामी ठ्याक्कै यो हुङ्गा खोला भन्छ यो, त्यहाँ आइपुगेका छौँ होइन। अब यसमा चाहिँ त्यो यहाँ यसो चढाइ चढाइ यो चाहिँ हुङ्गा खोला। अब सिधै पुगिन्जेलसम्म उकालो बाटो छ, धेरै टाढो।
ल यहाँ उहाँ खोलाको चाहिँ अब हामी चाहिँ माथि यता उकालो जानुपर्ने छ। ओरा मिलाम्दिया यो पुल्ला चाहिँ हजुर जेठा बा पुल्ला मिलाम्दिया मेरो। ल
मिलाम्दिया
ल अब चाहिँ हामी लगभग आइपुगेका छौँ त्यो डाँडामा झप्प परेको रुखको फेदमा चाहिँ जानुपर्ने हो। हामी अहिले ठ्याक्कै पावाईमा छौँ। अब पुग्नलाई केही समय मात्रै लाग्नेछ। यता हाम्रो बाघ कुदि नै रहेछ। हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ यो देवीथानको परिसरमा चाहिँ आइपुगेका छौँ।
पाखा तलै राख्ने भए तलैबाट पनि छ, यहाँबाट पनि छ बाटो।
यो जङ्गलभरि बसेर चाहिँ खानुपर्ने रहेछ। अनि त
खाना ढिलो ढिलो हो।
उहाँलाई चाहिँ
हजुर, माथि डिलै डिल।
हामी बस्ने चाहिँ कहाँ हो त?
तपाईँहरू माथि जानुहुन्छ कि यता जानुहुन्छ?
हामी चाहिँ यहाँ साथी पर्खे।
यहाँ बसेर चाहिँ खानुपर्ने रहेछ। यो त सबै यो चाहिँ बसेर खानेहरू सबै ठाउँ यसो रोज्नुपर्ने रहेछ। पानी सबै ल्यायो। माथि चाहिँ थान छ। अब माथि चाहिँ म चाहिँ जान्न होला, किनभने म चाहिँ अलिक जुठो नै छु, जुठो परेको छ घरमा, अनि खाजा नै खाएको छु। म चाहिँ माथि जान्न। सबै त्यो जङ्गलभरि हेर्नु त मान्छेहरू आएर बसेका छन्। यो चाहिँ माथि चाहिँ थान रहेको छ। सबै यहाँ मान्छेहरू यसो हेरौँ न, त्यो चाहिँ सबै यहाँ बसेर खानेहरू तयारी अवस्थामा रहेको छ। अब कतिखेर चाहिँ ढाल्न सुरु गर्छ, त्यसपछि चाहिँ पकाएर खान सुरु हुन्छ। अहिलेलाई भने चाहिँ यो नाम दर्ता गर्ने प्रक्रिया चलिरहेको छ। टन्नै छन् मान्छेहरू। यता हाम्रो काका चाहिँ 27औँ नम्बरमा रहेछ नाम दर्ता भएको। यहाँ चाहिँ मान्छेहरू धेरैजना छन् होइन। ऊ भित्र चाहिँ हो, त्यो चाहिँ थान रहेको छ। यतातिर पनि यहाँ साइडमा बसिराख्नु भएको छ। अहिले चाहिँ ठ्याक्कै सबै धमाधम यो भट पाठी ढाल्ने काम चाहिँ भइसकेको छ, सुरु भइसकेको छ। यता छिराउँदैछन् डाङकाडेल, यता ल्याउँदैछन् डाङकाडेल, छिराउँदैछन्। यो कुपन अनुसार चाहिँ काट्नुपर्ने रहेछ। यताबाट चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। यताबाट इन्ट्री यो ढोकाबाट, अनि माथिबाट एक्जिट। अहिले हाम्रो अङ्कल यता माथि बनाउँदैछ। आउनुभयो, आउनुभयो।
यो ओराम हाल्नु पर्ने जस्तो न त नि।
ल ल ल, ओ चिम्ची चिम्ची।
ओराम यो हो उनका पुम चाहिँ पुग्ने बदेका पुष्पक ओराम मिन बेक ओराम मेरा चाम समेस है। ओराम ओराम मिन फोक सबै नै खुलुमबासी यता गोबिङ बिङ्गो आज त पिटो है।
हामी समिति चाहिँ हामी हो।
ए समिति गर्ने ल जबरजस्ती
यहाँ चाहिँ राम चाहिँ चिङ्गारी पनि भन्ने हो राम।
पुरै पिर्के रहेछ यार।
हो कि ओपिएड के केले पर्छ नि, के के हुन्छ यो?
खानपान ओ डरे बिना पर्छ रे भिड के हम है।
चाहिँ यहाँ कुटाइले यो चाहिँ तपाईँको धेरै राम्रो हो।
ठिकै नै छ
यो पित्त होइन यो?
पित्त चाहिँ राम्रो हुनुपर्छ।
ए
ओराम जेपा हो।
अघि त भरिलो थिएन नि त, ख्याप्सो थियो नि उहाँको।
अघि चाहिँ ख्याप्छ ख्याप्छ त्यो।
यो चाहिँ भरिलो रहेछ, यो काटिएन हो, बुझ्नुभयो नि।
ए
यो काटिएको नराम्रो, यसले काट्नुपर्छ। यहाँ यति ल्याएर यसरी यही खान्छ।
ए त्यो काट्यो झुन्डिएको चाहिँ राम्रो होइन।
यो राम्रो होइन, यो ठिक छ, एकदम राम्रो छ तपाईँको।
कति ठिकै भयो। ल ल ल म उमिन रे नि त हाम्रो मेरा पा
यहाँ यसको है यो रोगै थियो कि यो घाउ रहेछ भा यो पाठै रोगी थियो होइन, त्यस्तो छ।
घर चाहिँ खै के हो
म एकछिन हेर्छु त,
रे नि त
सबै ठिकै रहेछ तपाईँको।
पित्तको झन्झनै काट्यो नि भिड कति ठिकै भयो।
होइन, त्यो होइन नि, मैले भने नि तपाईँलाई यतिको भरिलो पित्त छैन भने तपाईँको हाम्रो अन्न पानी पनि हुँदैन अरे, हाम्रो पैसाहरू पनि हुँदैन अरे के। अघि ख्याप्सो थियो नि, तर काटियो भनेको चाहिँ यो काटिनुपर्छ क्या, कलेजै काट्नुपर्छ।
ए ए ए मेम हो।
त्यो काटिएन, यसले खाँदा यो सहित काट्दो रहेछ क्या। अन्त ठिक छ, यो राम्रै छ नि त यो, हेर्नु न है।
मनिषको चाहिँ मेरा भिडियो चाहिँ दिन्ताङ
तर धेरै जिन्दगीमा बनाउँदा
कोवाडा सेरे
ओराम फेरि भन्ने ओराम चाहिँ म
ओरा नले चाहिँ चासा ओराम नु अगबर ओराम चाहिँ चासा चासाका
नले चाहिँ
ल ठिक।
रमी गर।
ए नल चाहिँ चाखेर हो।
हजुर।
टायर होला।
गोपन बेउ है। ल गोपन बेउ मेलाङ्गा गोपन
ओराम त जाम कति भन्नु रे यता त्यो त पहिला सेवा। ए म ओराम चाहिँ को मान्छे नि चिज हो।
गोरेको चाहिँ यो पङ्गा।
उम्न हुक त तर उम्न गोला आलो त उम्न हो गोला बुट खालका बुमुने
जेरापा मे कुकर नि
म ओराम भाउरामा
म मिको बम बरन
यता जाम चाहिँ यता खोमु
यता गर्छिन कोतल कोतल न खरापी मेरे न मे
रको पो
चासा गर्ने रे।
त्यो बनाउनु फेरि सिपालु किन्मुन बाबा सोध्ने खास पनि पर्ने भन्नु।
ल फाइदा छैन, खालिहाले।
भोज भतेरमा छौँ। ल केटा हो, राम्रोसँग खानु पऱ्यो। यति धेरै छ अझै नि, माथि भात पनि छ। डिउ मासु कति खाने खाने अब। मेरो लसी
खै मिसिङ काम लसी।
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 फुप्पे पे हो त जाम न जामहरू बुझ्यो। भात पनि खानु पऱ्यो नि त अब। यता अझै नि छ। अब चाहिँ सबै खाइसकेर हामी चाहिँ हिँड्यौँ है। अब चाहिँ हामी लाग्छौँ घरतिर। फेरि खान सकेन अझै पनि थुप्रो छ। चाहिँ हामी लाग्छौँ।
अहिले म पऱ्यो लिएर यहाँ खुवाउँछु। भाइ, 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 उयो पारो छ, उयो हाल्दैन ल।
जान है माथि। यो त बाहुन पनि यो त।
अब गइसकेको छ।
अरू साथी पनि
अब चाहिँ हामी लाग्नुपर्छ। गइहाल्यौँ नि अब। हामी चाहिँ अब लोखिम पुग्नुपर्ने छ। त्यही भएर अब आजको यो सबै कामहरू समापन भएको घोषणासँगै हामी पनि लाग्छौँ है। Bye bye.